यो चाहिँ रमिला दिदीको घर रहेको छ।
घाम कस्तो मजाले लाग्यो।
फुलबारी मजाले डेकोरेसन गर्नुभएको छ।
ड्रागन फ्रुटहरू।
म अब हेलो आनन्द, म रमिला दिदीको घरभित्र प्रवेश गर्दैछु।
हेलो।
रमिला दिदी यहाँ आइराख्नु भएको छ।
जय मसीह, welcome welcome.
यस्तो मजाले हेर्नुहोस्,
ला हेर्न, सबै धुलो सुलो सबै निकालेपछि
डेकोरेसन आइरहेको छु।
अँ
यहाँ यस्तो तरिकाले फेरि म इन भएँ। यति राम्रो सजी सजावट मैले फेरि देख्न अवसर रमिला दिदीमा पहिलोपटक आएर इन यस कोठामा गएर हेर्दैछु।
पाएँ, धन्यवाद। अँ
यस्तो राम्रो हेर्नुहोस्। यो चाहिँ इमर्जेन्सी पहिला पुरानो दिदीको उहाँ रमाइलो हुनुहुँदाखेरिको लाग्छ मलाई।
रहेछ, अँ थाहा पाइहालेँ त।
यो चाहिँ रुम हाम्रो एल्भिनको हो।
एल्भिनको रुम,
यो चाहिँ हाम्रो यतातिर पनि छ। हेर्नुहोस् त, यति राम्रो सजी सजावट दिदी रमिला दिदीले गर्नुभएको छ।
दिदीको रुम।
यहाँ हेर्नु त, यति राम्रो राम्रो यहाँनिर फ्लावर्सहरू, गिफ्टहरू।
ल धुलो सुलो सबै आउँछ सुदीक्षा।
यता चाहिँ यो
ए ड्रागन फ्रुट बारेमा
ड्रागन फ्रुट हेर्नु
रहेको छ।
यसको पनि त आइफोन रहेछ त।
हो नि,
अब किचनतर्फ जाँदैछु म।
सालिना।
ए सबैतिर नराखे बाबा, त्यहाँ मैले
किचनतर्फ हेर्नुहोस् त, यति राम्रो रहेछ। यो दिदीको भइसकिसक्यो। अब हामी ड्रागन फ्रुट उहाँले बगानतिर गर्नुभएको रहेछ, त्यतातिर जानेछौँ। यो पछाडिको साइड रहेको छ। यतातिर चाहिँ पार्किङ उहाँहरूको, यतातिर चाहिँ ड्रागन फ्रुट्सहरू हेर्नु त, यतातिर रोप्नु भएको छ
लेटसहरू पनि रहेछ।
उहाँले रोप्नु भएको सागहरू। हेलो आनन्द दाई,
हेलो,
तपाईँ के गर्दै हुनुहुन्छ?
यहाँ रमिलाको सागबारी हेर नि,
हेलो रमिला दी।
मुन्टा मुन्टा मुन्टा। हेलो, स्वागत छ मेरो प्यारो भाइ।
सरी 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 सरी।
अँ लसुनहरू सबैतिर टेक्दाखेरि त यतातिर त
बैगुन पनि रहेछ।
हो, खै हेरौँ बैगुन।
छ।
वाउ, यो चाहिँ सागहरू।
ए अँ, फर्सीको मुठा खान न
हातको यतिखेर सिजन होइन नि त, हामीले रोपेको
यो चाहिँ फर्सीको मुन्टा दिदीले टिपिदिँदै हुनुहुन्छ मेरो लागि। यो चाहिँ मेरो विचारमा काउली फ्लावर हो दे।
अँ हो त,
ए यो जुस बनाउनु ला मिल्छ नि होइन? त्यो
मिल्छ त जालो किन लाने र तपाईँ चाहियो
लानु पर्ला हौ नेपाल उता। सबैजना खाऊँ न बसेर, कहाँ हामी दुईजना मात्रै छोरा खै।
त्यही त, हामी दुईजनालाई मात्र भएन।
के हुन्छ त नि?
यो चाहिँ दिदीले मजाले सर्भिस गरिदिँदै हुनुहुन्छ।
यो टिमुरको अचार
यो टिमुरको अचार। म त धेरै सक्दिनँ, एक पिस दुई पिस।
आज मेरो घरमा के भन्छ, मेरो निमन्त्रणालाई
नाइस।
स्वीकार गरेर आउनुभएको मेरो साथी अनि मेरो प्यारो भाइलाई
यस,
चाहिँ मैले यहाँनिर यसो फेभरेट, आनन्दको त फेभरेट होइन त पोर्क ढुङ्गामा पोलेको कस्तो भयो?
मिठो छ साथी, ल धन्यवाद
मिठो छ?
हेर्नुहोस् है, यसरी खानुपर्ने रहेछ।
इन्भिटेसनको लागि। यसरी हालो पिस
अच्छा,
Thank you the.
बाहिरको नजारा हेर्दा होइन, तोरीबारी उता उयो धरानको पहाड पनि देखिन्छ अब त।
हो नि।
अहिले त उयो भएर हो, नभए देखिन्छ कस्तो मजाले।
चिन्डे डाँडा।
चिन्डे डाँडाहरू होइन क्या, ऊ त्यही मधुरो मधुरो देखिरहेछ त, पहाडहरू देखिन्छ यहाँबाट। ल इन्जोय गर है खानाको।
ल ल धन्यवाद।
ल आज चाहिँ मेरो साथी अनि मेरो भाइ, माइती भाइ आएको छ माइतीबाट। अनि यहाँ चाहिँ मैले ढेँडो अनि त्यस पछाडि कुखुराको मासु, लोकल होइन तर गिरिराज, अनि गुन्द्रुकको अचार, अनि यो चाहिँ फर्सीको मुन्टा आफ्नै बारीको बनाएको छु।
कुखुराको मासु, गुन्द्रुक, ओके
ल सुरु गरौँ।
ल धन्यवाद साथी।
Okay, thank you.
ल है, हामी लियौँ है।
यो चाहिँ मेरो सानो बच्चाको साथी हो कि, छेउको यता छ नि बोल्ने चाहिँ, ऊ त भाइ हो नि त्यो त मेरो।
दुवैजना दुवैजना। ऊ पनि बच्चामा पनि भेटा त हो नि हामीले है।
बच्चामै भेटेको।
गुच्चा हेर्ने साथी।
ल हामी सुरु गर्दैछौँ।
तैँले कुचा खेलेछ? ल ल।
ल है,
ल ल, हामी खाएको उसमा तपाईँहरू पनि इन्जोय गर्नु होला।
खासै त शुद्ध निल्नु पर्ने है,
अँ अँ के बिर्सिस् तैँले?
खाम त चबाउनै पर्छ।
ढेँडो, कोदोको ढेँडो र गहुँको मैले मिसाएको, कोदोको मध्ये अलिक खस्रो हुन्छ क्या, त्यही भएर।
खास चाहिँ यस्तो गर्ने अरे,
चोप्नै गला भनेर
सुदीपलाई एल्बिनले साह्रै सम्झिन्छ नि, सुदीप मामा कस्तो कमेडी हुनुहुन्छ सुदीप।
त्यसरी
अहिले जस्तो खाँदा सुदीप।
यो यस्तो गर्ने, पल्टाउने, यता पल्टाउने, उता पल्टाउने, अनि सर्लाक्क
यो मेरो त
यसरी निलिहाल्ने हामी।
यहाँ
अनि यहाँनिर टक्क मासु खानु भने
यमी।
यो बरु हड्डी राख्ने एउटा केही।
मेरो चाहिँ आउँछ त मेरो
अँ तपाईँ छैन आएको, के अचार खानु है?
पनि बोलाउन।
नानी एकछिनमा खाने नि त, छोडिदिनु।
ए हो र,
किन तपाईँलाई क्यामेरामा आउनु लाज लाग्छ क्या?
अँ अँ लजाउँछ त, अप्ठ्यारो मान्नुहुन्छ।
हो।
तर भेना अस्ति तपाईँ र हजुरको र मामुको पुरै भिडियो गरेको मैले दिदीकोबाट हेरेको थिएँ नि, छ्यामा लाउनु
ए हो र,
गफ जानु भएकोहरूको बारीमा।
खत्तम पारेको अन्त। ए हल्का कन्भर्सेसन भएको
ससुरालाई पुलिसले भेट्यो भने तपाईँहरूलाई पक्कै पक्रिन्छ भने क्या, त्यो
किन?
ड्रेसअप त्यस्तो गरेर अरे क्या।
ए ए ए
यो अचार पनि खाऊ न, राम्रो छ क्या
हुन्छ।
कुन अचार?
यो अचार हो नि, यो चटनी।
त्यो मन परेन होला नि, छोडिदिनु।
मलाई त पुग्यो।
आमालाई अर्ग्यानिक अर्ग्यानिक चिज मनपर्छ क्या, त्यही भएर मैले त्यो गुन्द्रुकको अचार पनि बनाइदिएको।
हो, धन्यवाद।
ओइ आउनु साथै, अक्कबारी खोर्सानी लान्छु, सुकेको छ उता अमेरिकाको लागि अलिकति दिन्छु ल।
हुन्छ हुन्छ हुन्छ, ल ल, ठिक छ यार, मैले त्यही खोजिरहेको थिएँ।
अब के दिनु अरू त? गुन्द्रुक पनि लाने?
हुन्छ।
नाइ त भन्दैन।
म मनपर्छ नि,
अन्त मन पराउँछ नि त। खाऊ, यहाँ माथि यहाँ
म नखाने भए चाहिँ लान्न थिएँ। कस्तो चिजको हुन्छ रुख तातो त्यसमा।
अन्त त्यही भएर क्या।
हामी चाहिँ बेलुका बेलुका बस्छौँ क्या, आज एक घन्टा जति त।
अँ म कस्तो मिस गर्छु नि, के गर्नु अब, आफ्नो घर यता पऱ्यो।
मेरोले त खासमा साँच्चै धेरै दुःख पाएको होइन, एकदमै सानोमा बाउ अब इन्डियातिर है,
सबैभन्दा जेठी रहेछ होइन?
जेठी, अनि नानी बहिनीहरूलाई हेर्दै यताउति गर्दै।
को बुढी हुन्छ, ए को बुढा हुन्छ यसरी बुढीको गुणगान गर्दै उहाँहरू खाँदैछ होला।
हो, यत्तिको चाहिँ हुनुपर्छ है हेर्नु।
अँ होइन,
तपाईँको खाना रमिला?
तँलाई यस्तो मनपर्छ? यस्तो कागतीको यो निम्ति अलिकति लैजा ल, धेरै दिँदैन।
हो अँ है, क्या दामी हुन्छ। ल ल, क्या दामीको आमाले पहिला बनाउनुहुन्थ्यो। त्यसले चाहिँ फेरि के केहरू पचाउने के के गर्दा रहेछ है?
अँ अँ
होइन, यता बरु दिनु नि भाइहरूलाई
के
के हो?
एउटा कागती,
अहिले खाने?
अनि किन यहाँ खाने पनि लडेर पनि जाने।
पचाउँछ होला। अलिकति यसो पचाओस् न, टन्न खायो।
मेरो पनि छ।
यो कति वर्ष पुरानो, जति पुरानो त्यति राम्रो क्या यो।
होइन, त्यो अझ मिठो। त्यही भएर मैले पनि त्यो सुनेको थिएँ, आमाले भन्नुहुन्थ्यो।
मैले बाँडेर सिधाएर कति बनाएको थिएँ कि, हाम्रो पाहाडकै हो त यो।
अँ
जेठाचोटि पहिलादेखि बाँडेको। यसो पेट ग्यास भएको बेला, पेट भारी भएको बेला, मासुहरू खाएको बेला खानु। धेरै खानु अलिकति मात्रै खानु।
ल, ओहो।
त्यो
धन्यवाद।
मेरो भाइ यसले खाने खाँदैन यसले त।
ओके,
अब के दिने, यस्तो पो दिनु पर्यो नि।
मैले
अर्ग्यानिक अर्ग्यानिक
अर्ग्यानिक गरेको चिजहरू।
यदि इच्छा चाहिँ कहिले पुरा हुन्छ नि भन्ने चाहिँ भयो, तर इच्छा चाहिँ पुरा भयो।
के
टक्कसँग कहिले जाने उता ड्रागन फ्रुट्सहरू गरेको कहिले हुन्छ खाने ओर्ने भनेर चाहिँ कुराकानीहरू
रमिलाकोमा
यति लैजा ल, अगाडि खोर्सानी सुकेको यो मजाले उ गरेको।
चल्छ नि त।
के हो त? ए डल्ले
अँ
के भयो,
यस्तो क्या मैले त्यो स्टिम गरेर राखेको क्या, यो केही हुँदैन।
ए ल ल, thank you. ल ल, सुकाउनु।
एकचोटि चाहिँ गएर घाम लगाएर सुकाउनु है। मैले यो लेमन चाहिँ केमा लगाइदिउँ भन्दैछु।
टिप्पर हिँड्नु थालेको छ क्या नाइटमा त्यो। अस्ति नै ले हजुरले फोन गर्नुभएको बेलामा कस्तो टिप्पर टिप्पर आमा धुल्लै धुलो। हामी यताबाट जाँदै भन्दाखेरि टाइम
ए ए ए ऊ त्यो भातपाटेर गएर आएको, त्यही भएर यता नआउने, यस्तो बाटो देख्दा अत्तालिएको क्या।
हो,
अनि हो नि त नि, आमामा
2 घन्टालाई हामीलाई पुग्न।
जाम फेरि त्यस्तै
अँ कस्तो हुन्छ नि।
कस्तो रुनु न हाँस्नु बनाएको यार।
म त धन्न प्रभुको अनुग्रहले यसलाई प्रार्थना सुनाइ भएर है मेरो भदौमै सर भयो, नभए मेरो हरिबिजोग हुन्थ्यो नि, बेबिजोग हुन्थ्यो होला।
हो नि, नयाँ त
त्यो बाटो त
त्यही यतिखेरको अवस्थामा त झन् बेकार थियो
धुलो र मैलो
अँ
होइन।
हो।
गाडी थोत्रे हुन्थ्यो उस्तै, त्यसै थोत्रे भयो गाडी झन् थोत्रे।
एल्भिन त कति क्वाइट है, त्यति बोल्दैन होला त।
हो बोल्छ नि अहिले त।
साथीहरूसँग मात्रै बोल्छ। हाम्रो सेफ्रिना पनि त्यस्तै छ, हामीसँग बोल्दै बोल्दैन, उसको साथीहरूसँग त्यस्तो बोल्छ फेरि।
अँ
आम्मामामा।
हाम्रो
सुकुटी त लानु डरै रहेछ युएसतिर लान्छ है त लानेहरूले त।
धेरै धेरै धेरै। यस अस्ट्रेलिया
दिँदैन त।
हो
अस्ति मेरो सालीलाई पनि त्यो पठाइदिनु खोज्दैन,
पक्रेछ।
तैँले अस्ति मैले दिएको सुकुटीको अचार चाहिँ लगेछ ल
लग्यो नि, त्यतिखेर त लग्यो नि। अहिले त डरको लागिरहेछ हौ लैजाउँ कि कति फाइन त तिराउँछ अरे त। त्यो बेला पनि तर तिराउँछ, तर म लक्की भएँ क्या, कसले पक्रेन क्या।
दिएन
एयरपोर्टबाटै फ्याल्दैछ।
होइन, एलाउड छैन भनेर।
यो चाहिँ मेरो साथीलाई अब कोसेली, यो कागतीको अचार यति मात्रै दिएको छु है
ओके, देखाइदिनु
ल धन्यवाद। त पुरै मलाई त 6-7 महिना पुग्छ।
ल। यो अनि यो डल्ले खोर्सानी स्टिम गरेर तेल लगाएर राखेपछि यस्तो यो ढुसी सुसी पर्दैन क्या है, यो पर्दैन तेल।
वाउ है, ए तेल लगाउनु पर्ने रहेछ। ओके,
अब मैले गरिसकेको क्या स्टिम गर्दै।
तैँले होइन स्टिम गर्दाखेरि स्टिम तेल पनि हालेको थिएस्।
अनि यस्तो सानिदिन्छु अनि किरा पर्दैन क्या।
Okay okay okay, good idea.
अनि यो गुन्द्रुक मेरो हातले बनाएको यति।
ल धन्यवाद।
तिन आइटम भयो।
अब यसको साटो चाहिँ भोलि पर्सि के पठाइदिन्छ यसले थाहा छैन।
अब बिर्कोहरू यो सबै खालि बोतलहरू फेरि पठाइदिनु पर्यो नि रिफिल गर्नलाई। ल सिधैछ फेरि रिफिल गर्दै त भनेर।
म आउँदाखेरि ठिक्क तयारी भइरहेछ।
ल धन्यवाद।
एउटा सिगरेटको खिलीले 50,000को काम गर्छ भन्थे क्या पहिला बुढापाकाले।
बुझिस् त होइन
अब यसले झन् कतिको काम गर्ने हेरौँ।
सिगरेटको खिल्लीले 50,000।
हो क्या होइन?
हो नि हो नि,
अब यसले यो गुन्द्रुक र कुनै के जाति के केले कतिको काम गर्ने हो।
कतिको
यस्तो अरे यो चुरोट अनि सुर्तीजन्य पदार्थहरूको छिटो साथीहरू, छिटो बोलचालहरू, सङ्गतहरू बढ्छ अरे क्या, त्यस्तो हुन्छ अरे।
हुन्छ हो सुर्ती र एल्कोहल। ल मजाले खायौँ हामीले त। ल सोरसार हो, यो हड्डी मात्रै हो, यसलाई
अब यो हड्डीलाई चाहिँ बिरालोलाई अहिले म एक कट्ठा सुदीप भाइ बिस्तारो ल। अहिले त हामीसँग
यो मलाई चाहिँ मेरो साथीले ल्याइदिएको आनन्दले चक्लेट।
वा मैले पनि ल ल बोल्नुहोस्, म उठेँ, अब बोल्नुहोस् है त
यो
एकछिनै।
सुनको लड्डुहरू छ यहाँ।
अब त अब उसको
अरे केक ल्याउनु भएछ फेरि, अब केकको सट्टा त अनि केही गर्नुपर्ने होला नि त अनि।
पर्दैन यो,
ए खै त अनि हो
त्यही
हामीले खुवाइदिनु पर्ने हो तल खास।
ए हातैले खाने हो।
पर्दैन खुवाउनु। अब कहाँ हिजोको त्यो आज खुवाउँछ।
हो नि त, अनि खुवाउनु परिगयो नि त हिजोको सट्टामा त।
पर्दैन पर्दैन,
तपाईँले होइन नि त, उता पो काट्नुपर्छ त
ए
खानु काटेर खानु के पर्दैन।
खासमा त। होइन होइन, खास त तपाईँले काटेर
ह्याप्पी बर्थडे।
यता आउनु अब
तपाईँले काटेर
ए
तपाईँसँग
दिनुपर्ने हो नि त।
छोरो छोरो यता आउनु, क्यामेराम्यानको काम गर तिमी।
यता
क्यामेराम्यानको काम गर।
क्यामेराम्यान।
दिदीले काट्नुहुन्छ अनि खुवाउने हुने हो
त्यहाँ
म
नि त।
पक्रेर समातिदेऊ, मजाले समातिदेऊ।
त्यतिकै पो खाऊ भनेर त
ल काट, तब काट्नु पर्यो नि बर्थडे गर्लले।
ल काटेर चट्ट।
Happy birthday to you, happy birthday to you, happy birthday dear Ramila, happy birthday to you.
त्यतिकै हुन्छ नि मेरो बर्थडे फेरि अस्तिको चाहिँ हिजो आज। ला लु
ल हामीले चाहिँ खुवाइदिनु पर्ने होइन?
अँ हो त,
ल
अब
लु यति यति खाइदेऊ।
ल सानो है, ल है,
हात त ठिकै सफै होला, अब धोएरै आएको हो, देखिहाल्नु भएको छ
ल
ठिकै छ।
अब चिसो धेरै छ त।
हो।
नखानु पऱ्यो, आधी खानु, चिसो छ भने त आधी मात्रै
लु म राख उसो भए त्यो राख यता, अलिकति मात्रै भयो।
थोरै मात्र
खाने क्या।
अँ
ल
लु भयो,
ल
दिदीलाई
विधि विधान मात्रै पुरा गर्यो।
हो प्रोसेस।
कस्तो पो भएछ त, आइस भएछ त। यसरी खाऊ ल तिमीहरू चाहिँ यसरी।
चिसो भएछ
मलाई त आधी मात्रै,
यो त
अँ लु अलिअलि खाऊ लु।
आधी मात्रै।
फेरि
उहाँले लिनुहोस् न तपाईँ पनि।
होइन, हामीलाई भयो।
ल
ल धन्यवाद।
तर मिठो छ नि यो केक, फेरि नर्मल केक जस्तो होइन नि यो, फेरि कस्तो दामी छ यो केक।
होइन त आइसमा राखेर कस्तो भएको, साह्रो भएको छ। हिजो चाहिँ मिठो थियो क्या।
यो ब्लू भेलभेट के होइन यो?
अँ मैले लिएको होइन यो, यो ज्योति र उसको नन्दले ल्याइदिएको मलाई, मैले किनेको नि थाहा थिएन मलाई।
के भन्छ यो? ए
गिफ्ट आइटम हो क्या यो सबै। भयो भयो भयो।
तर खानु।
यता पनि
ल कति लक्की अब यस्तो गिफ्टहरू पाउनु गर्नु।
अब छोरालाई एउटा लु अब बाहिर गयो।
ल अब कम्प्लिट भयो आजको बर्थडे सेलिब्रेसन।
कम्प्लिट।